बंगलादेशमा हिन्दूहरूमाथि भइरहेको दमन रोक्न नेपालमा दिनहुँ प्रदर्शन भइरहेको छ। जनकपुरधाम, वीरगञ्ज, सिरहा, सप्तरी, रौतहट लगायत मुलुकको विभिन्न स्थानमा बंगलादेशमा रहेका हिन्दूहरूमाथि भइरहेको दमन, अत्याचार रोक्न प्रदर्शन भइरहेको छ। विभिन्न धार्मिक संघ संगठनहरू बंगलादेशमा रहेका हिन्दूहरूको सुरक्षाको माग गर्दै मुस्लिम कट्टरपन्थीको विरोधमा नाराबाजी गरेका छन्। बंगलादेशका एक युवकलाई जिउँदै जलाएको भन्दै उनीहरू दिनहुँ प्रदर्शन गर्दै आइरहेका छन्। प्रदर्शनकारीहरूले घटनामा संलग्नहरूलाई कडा कारवाहीको माग गर्दै बंगलादेश सरकारको आलोचना गरेका छन्। प्रदर्शनकारी हिन्दू युवाहरूले हिन्दू मार्न पाइँदैन, बंगलादेशी मुसलमान मुर्दाबाद जस्ता नारा लगाएका छन्। युवाहरूले बंगलादेशमा अल्पसंख्यक हिन्दूहरू असुरक्षित रहेको र निर्मम हत्या हुँदा पनि सरकारले अपराधीहरूमाथि कारवाही नगरेको आरोप लगाएका छन्। कारवाही नभए ठूलो आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। हिन्दू युवाहरूले बंगलादेशमा यसअघि पनि अल्पसंख्यक हिन्दूहरूमाथि दमन भएको स्मरण गराए। उनले हिन्दूहरू शान्तिप्रेमी धर्म भएको बताउँदै विश्वको कुनै पनि कुनामा हिन्दूमाथि हुने अत्याचार र हिंसा सहन नसकिने चेतावनी दिए। बंगलादेश सरकारले हिन्दूहरूको सुरक्षाको ग्यारेन्टी गर्नुपर्छ, उनीहरूले भने। बंगलादेशको माइमनसिंह जिल्लाको भालुका उपजिल्लामा गत बिहिबार राति 25 वर्षीय दीपू चन्द्र दास नामक हिन्दू युवकलाई पैगम्बर मोहम्मदको अपमान गरेको भ्रमपूर्ण आरोपमा भिडले कुटपिट गरी हत्या गरेको थियो। भिडले उनको शवलाई रुखमा बाँधेर आगो लगाएको थियो। दास एक कपडा कारखानामा काम गर्ने मजदुर थिए। घटना बंगलादेशमा छात्र नेता शरीफ उस्मान हादीको मृत्युपछि भइरहेको हिंसात्मक प्रदर्शनको बीचमा भएको हो। बंगलादेशको अन्तरिम सरकारका प्रमुख सल्लाहकार मोहम्मद युनुसले घटनाको निन्दा गर्दै नयाँ बंगलादेशमा यस्तो हिंसाको कुनै ठाउँ नभएको बताएका छन्। उनले अपराधीहरूलाई छोड्ने छैनौं भनेका छन्। बंगलादेशमा शेख हसिनाको सरकार ढलेपछि अल्पसंख्यक हिन्दूहरूमाथि आक्रमणका घटनाहरू बढेका छन्। घटनाले नेपालसहित भारतमा पनि चिन्ता बढाएको छ। भारतका विभिन्न नेताहरूले हिन्दू अल्पसंख्यकको सुरक्षाबारे चासो व्यक्त गरेका छन्।